हेलो साथीहरू, welcome back to my channel. आज पनि हजुरहरूलाई साथमा लिएर अगाडि बढ्नको लागि आइसकेको छु। हजुरहरूको भाइ म है। आजको विशेषता त्यस्तो केही छैन, हजुरहरूसँग सन्चै हुनुहुन्छ होला। अब सन्चै ठिकै छ। त आज यसो बाटोतिर हिँड्दाखेरि अलिकति छोटो भिडियो बनाउनु मन लाग्यो है। अहिले चाहिँ म यहाँबाट काम गरेको ठाउँबाट बाटो लाग्नुको लागि रेडी भइरहेको छु है त। टक्कसँगले जाँदाखेरि पनि सरर देखाइदिने कोसिस गर्दैछु। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ यस्तो भएर जाँदैछु बाटो पुरा जान्छ। बत्तीले गर्दा अलिकति मेरो अनुहार पनि गइरहेको है। अब चाहिँ गन्तव्यतिर लाग्यो है त साथीहरू। डाइरेक्ट ग्राउन्ड फ्लोर यस्तो छ है। झिलिमिली झिलमा यहाँनिर बुकिङ पुग्यो। अब हामी छट्टसँगले लागिन्छ। चेकआउट गर्छु, शुक्रबार चेकआउट गरेँ। अब यहाँबाट सरर लाग्ने हो। यता छ यस्तो, यता छ स्विमिङ पुल। हेरौँ न त हाम्रो जिम हल, यता जिम हल छ, लाइट त्यत्रो बालेको छैन है। यता छ स्विमिङ पुल, स्विमिङ पुल यहाँ लाइट पनि छ तर अहिले बालेको छैन लाइट, अहिले लाइट बालेको छैन। यहाँ टी स्टार जस्तो टी एबिसिडी भनेर टीसम्म पुग्दाखेरि रोकिन्छ ठ्याक्कै यो पुल सेम टु सेम छ क्या। अब लागौँ बाहिर। अफ यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि के भन्नु र खै, के भन्नु र खै, छोडी जानेले अर्को पहिल्यै लगाइ कसो हुन्छ हौ। देखाउनु कतिचोटि देखाएको भन्छ होला। मेरो चाहिँ अब यस्तै मात्रै छ होइन, यहाँनिर भिडियो बनाउने वातावरणहरू। के हाले भाइ? अब यस्तै छ गाडी भनेको आफ्नो चाहिँ। लाग्ने हो, लाग्ने हो, लाग्ने हो। आठ हुन्छ सक्छ। ऊ ठोकाउँछ गाडी। आठ हान्नु सक्दैनस्? अघि मैले जतिको लु त लु लु लु, आँट हान्नु कहाँ पुगेको? अलिक सानो हान्न साइकलमा, साइकलमा अलिक सानो हान्नुपर्छ। मैले अलिक कता हानेको थिएँ? हान्छ ठुलो, हँ? सानो हानेको मैले, त्यो देखियो त ठुलो देखियो भनेको नि, नत्र यत्रोमा कुराको मैले हानिदिउँ, हँ? यहीँनिर हानिदिउँ। यो चाहिँ साउदीको रमाइलो हो क्या, यो चाहिँ साउदीको रमाइलो दाजुभाइको। अरे साइकल चलाउने एउटा किनेर चलाएको आफ्नो पैसाले। साउदी यति नै किन्ने भने त हुन्थ्यो, छैन ठिक। कुन चाहिँ होटेल यो बनिसकेको त होइन नि? बनिसकेको। के मजा आउँथ्यो होला र यस्तोमा त। हाम्रो हेरेर त यो त कस्तो एक्लैले सकिदिन्छु होला हौ म त हाउसकिपिङ। 4000 रियल दियो भने बसौँ। 4000 रियल दियो भने बसौँ। 4000 रियल दियो भने त बस। त्यहाँ बन्ने नै होटेल भन्छ केटा। ए हो नि। किन किन टिप्न त्यो अर्काको नम्बर? गाडी आउँदैछ तल। केटाहरू फेरि सुई भ्याक च्याक होलास् नि। ए कहिले हौ, कहिले पोलको टुप्पोमा यसो झुन्डिरहेको होलास् नि। पोलको टुप्पोमा यसो झुन्डिरहेको होलास् नि गाडीले डुङ्ग पछाडि वाक्कै दिएर चाहिँ।
शहीद मौसम जान नदिनेहरूलाई त्यही त हो नि।
यो केटाहरूको के अरे कालो जिब्रे त छैनस् नि, कालो जिब्रे त छैनस् नि। अनेक अनेक बोल्दैन हिँड के। यो होटलमा नि बेचेछ नि। पैसा हुँदा त यत्तिकै किनेर बस्नु पाए त कसम म पैसा कमाउँथेँ यार। नेपाली, ओए नेपाली खाजा घर खोलेर बस्यौँ कि क्या हो? हँ?
मस्त चल्छ यहाँ त छैन, जेद्दामा चाहिँ।
नेपाली खाजा घर जेद्दामा त छ नि, नेपाली खाजा घर खोल्यो अनि त्यसपछि त्यहाँनिर चाहिँ मोमो, चाउमिन, नेपाली परिकारहरू के, थकालीहरू होइन, सेकुवा, त्यस्तो त्यस्तो नि। सेकुवा त के को बनाउनु र हौ? कुखुराको? त्यो त खानु त्यो चलाउनु दिए त भयो।
अनि त्यो भयो होइन, त्यस्तै त्यस्तै नि परिकारहरू। अस्ति यहाँ पर यता पर हौ त्यो के अरे उता लिनु जाने ठाउँमा, ग्यास लिनु जाने ठाउँ जाने ठाउँमा। एकछिन यहाँ हेरौँ न रेटहरू, 13 रियाल है। यो त के पो, किसमिस 9 रियाल।
कालो किसमिस।
यो बदाम 7 रियाल।
यसलाई के भन्छ केटा? यसलाई के भन्छ अरे?
मकै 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 यो जस्तो छ त।
मकै होइन क्या, हाम्रो यो तिहारमा दिँदैन, यो मसलामा राखेर यता ठुल्ठुलो।
के हो खै यो छोरी मान्छेलाई मात्रै आउँछ यस्तो नाम, यिनीहरूको नाम त खै हामीलाई त आउँदैन। 7 रियाल अरे। इस खजुर 28, यो दामी हुन्छ यार।
के खजुर
खानु पछि घर जाँदा चाहिँ यो खाले लानुपर्छ,
प्लेनमा बस्दै खाने हो।
घरको लागि नि हौ। यसो हेरौँ न के के परिकार छ। मुरै कति पर्छ नि, कोही कोही बेला त्यसो मुरै खानुपर्ने चाहिँ सोधिराख्नु, सोधेर आइज त कति हो यसको भनेर।
5-10 रियाल, 10 रियाल होला नि।
लाने चाहिँ होइन कि, लाने चाहिँ होइन कि, सोध्ने मात्रै।
लाग्यो नि के हुनु
अह हुनु पर्यो नि केटा, डो
केटा?
हो है।
7 रियाल
7 ल पछि पछि लाने
आइज है, पहिला हेरौँ यता के छ। वाइ वाइ लाने हो, वाइ वाइ
हो। यसो गरौँ न, तिनीहरू नबोकौँ न, यसो गरौँ एउटा होइन, चट्टसँगले गएर दाल पनि बनाउँला है। कुखुराको झाँते लगेर जाउँ।
जाते
पुग्छ नि, पुग्छ नि, 6 रियाल कि कति पर्छ?
पुग्छ नपुगेर भयो त। 9 रियाल त यही रहेछ, 9 रियाल वाला रहेछ नि त।
9 रियाल कुन चाहिँ बोक बोक्छ सानो। मासुको परिकार है, मासुको परिकार।
के यो यही लाने हो त?
कुन त नि तेरो विचार, बोक्छ भने बोक, बोक्दैन भने नबोक। अब म पकाउनु त पाकिहाल्छ नि, पकाउनुको लागि त के चिन्ता छ?
दामी पका नि फेरि, दामी पका नि। यो चाहिँ कति रहेछ यो फ्रिज चाहिँ? के लाने हो, कति हो यसको?
कुन त 10 पर्छ होला त्यो पिसवाला त महँगै पर्छ नि। यो चाहिँ खुट्टाहरू छ नि त होइन, खुट्टा पखेटा तर यो नै राम्रो हुन्छ है। लु बोक, दामी मसला हालेर यसलाई म जानेको छु।
ए ए अरू
यताको परिकार
जातो पनि हाल्ने हो, जातो पनि हाल्ने हो।
भयो भयो।
किन दाइको पैसा खर्च गर्नु
पछि पछि पैसा बाँड्दा बाँड्दै सकिन्छ मेरो त,
नबाँड्न, यसमा किन बाँड्नु?
पैसा बाँड्दा बाँड्दै सकिन्छ। दुध पो रहेछ त है।
अरू के चाहिँ
के यसो गरौँ त, अब अहिले मसँग छैन।
उठा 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 भाइ, उठा उठा उठा, त्यस्तो भन्छु भने उठा।
लु त लु त थुत्त, कुन चाहिँ हो, मलाई जुनै भए नि हुन्छ मलाई।
कि बियर हान्ने हो?
खै नभएको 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 चिजहरू केटाहरू उठ्छ।
लेडे उठ्छ कि उठ्दैन है? ए
यो अलिक महँगो होइन, यो रातो
4.5 रियालको रोक त।
4.5।
मैले एउटा दामी चिज देखेँ होइन,
के हो?
दस यो।
कति हो?
ए, एउटै हो।
हो सो हँ एउटै हो।
कति त्यो खान्छ? नयाँ नयाँ पनि त यहाँ।
लु लु न त, लु न त, सबैलाई त्यही बोक्न त, एउटै बोक्न त, किनभने कोही रिसाउँदैन।
ल।
मेरो हात एकपट्टिको हात फोन समाउँदा समाउँदा यहाँ उत्यो भइसक्यो।
भाइ, पैसा आएपछि फेरि दाइलाई सम्झिने नि, त्यहाँ बिर्सिने होइन।
आचली भाइ।
युट्युबबाट भने।
आचली भाइ।
यत्रो यत्रो मेहनत गर्दैछ।
युट्युबबाट त खै कहिले आउने आउने है। दही हो, दही, दही हो यिनीहरू, दही सबै। मासुको के हो के के भाँडाकुँडाहरू, ए भाँडा। अङ्गरिया। यो चाहिँ दुध हो, यो दुध, दुध हो यिनीहरू सबै। ल, भित्रको आज यति नै हो। अहिले देख्यो भने कराउँछ कि भन्ने नि, किनभने कुनै कुनैमा त के खिच्नु दिँदैन रहेछ र अस्ति म काबु परदेशी आएर यता त के पो थियो। बस्छ हौ, के भएको अचम्म उल्का। यस्तै छ है, यस्तै छ है साउदीको गर्मी, साउदीको है चिसो हावा भनेको एउटा भेट्नु पाइने होइन। त्यसको हावा चाहिँ आम्बो पुरै उच्च नि हौ, राप्ने हो राप, आगो नि हो आगो, हावा पनि। टमाटर किन्नु लागेको हो, अब पाउने हो कि नपाउने हो थाहा छैन। यस्तो छ माथि कुहिरो भन्ने एउटा केही थोपो छैन। हाम्रोतिर भए कस्तो मक मक कुहिरो लाग्थ्यो है। अब त्यो गाडी कहाँ गएको नि आफ्नो लाइन छोडेर। सब्जी पसल कहाँ राखेको छ हो, अब खोज्नुपर्छ। सस्तोको माल खोज्नु पनि कहाँ उल्टा गाह्रो छ, भनेको ठाउँमा राख्ने होइन। उफ, गर्मीले फिल फिल बनाइसक्यो। गर्मीले हेपे हेपे बनायो। यस्तो छ है यहाँनिर चाहिँ। यस्तो ठाउँमा यहाँनिर पर पर घोडाहरू राखेको छ कि, त्यो घोडाहरू चाहिँ उ त्यस्तो अलि अलि हरियो भएको घाँस चाटेर खाएर बाँच्छ हौ, अचम्म लाग्दो। धन्यवाद। यहाँनिर खिच्नु दिने होइन, सब्जीहरू खिच्नु दिँदैन यिनीहरूले त। अब भिडियोलाई यहीँ स्थगित गरौँ, यहाँ खिच्नु दिँदैन यो मान्छे, यस गाडीहरूकोतिर जानु पऱ्यो। Bye bye, tata bye bye सबैजनालाई। सुलुलुलु भनेको नि सामान किनेर आएको, मामाहरू आएर उठाइदिएछ। धन्न ढिलो पुगेछु म, नत्र मेरो पनि भएको जति सामान उठाइदिन्थ्यो। यो कानुन नियम कानुनले खतरा कि यहाँ त अघि आएर उठाइदिएछ त्यो ठाउँमा पनि पसिना छ्याप्पै कस्तो कुदेर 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 गएको त, झन् छिटो पुग्छु, झन् ढिलो भयो, ठिकै पनि भयो। त्यसको अब अझै ल धेरै धेरै धन्यवाद यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा। हजुरहरूलाई मनैदेखि माया छ है त। बाई बाई, फेरि अर्को भिडियोमा भेट्नेछु है त। Bye bye.